युट्युब च्यानलमा। सो फाइनली भन्नुपर्दा म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु होइन। आजको न्यू डे न्यू भ्लग चाहिँ मैले फेरि पनि हाम्रो जङ्गलको बसाइ भड्डीबाट नै सुरु गरिराखेको छु होइन। हाम्रो अलैँचीको भड्डी चाहिँ अब चाहिँ अलैँची चाहिँ फाइनल भड्डी छ। अब चाहिँ त्यो सुकेपछि हामी घर जानुपर्ने हुन्छ। त्यही नै साथीहरू, हाम्रो जङ्गलको बसाइ चाहिँ यस्तै छ। यतातिर हाम्रो अलैँचीको रासहरू थियो, अहिले चाहिँ छैन होइन, सबै छोडाएर माथि लगाइसकेको छौँ। भड्डी पनि तपाईँहरूलाई म देखाइदिनेछु। यस्तो छ अहिले चाहिँ। अब यो चाहिँ एकजनाकोले मात्रै भड्डी नपुगेर यहाँ बिचमा हल्का यसरी गरेर लगाएको छौँ होइन। अहिले चाहिँ भरे बेलुका 9-10 बजीसम्म उठ्नु सक्छ, अहिले चाहिँ उठ्दैन। अब हिजो मात्रै लगाएको हो नि त आगो। त्यही नै हो साथीहरू, आजको मौसम चाहिँ यस्तो छ, पुरै पुरै बादल लागिरहेछ है। दसैँ चाहिँ आइसक्यो भन्छ, तर खै दसैँ यसपालि हिले दसैँ होला जस्तो छ यसपालिको दसैँ। यसरी लाउनु पर्ने हुन्छ साथीहरू भड्डीमा आएको चाहिँ होइन। अहिले चाहिँ हाम्रो अलैँची पनि अब चलाउने बेला भइसकेको छ होइन। यी अलैँची चलाउनु चाहिँ यस्तो हुन्छ फ्याउरी, यसलाई चाहिँ हामी फ्याउरी भन्छौँ। तपाईँहरूतिर के भन्छ साथीहरू प्लिज कमेन्ट गर्नु होला। अब मुनि मुनि चाहिँ सुकिसकेको छ, माथि माथि चाहिँ यस्तो काँचै छ नि त। अब यो काँचोलाई हल्का मुनि पारेर सुकेको हल्का माथि आउने तरिकाले हल्का चलाइराख्नुपर्ने हुन्छ, किनभने यसको माटोहरू हुन्छ नि त, यो माटोहरू पनि मुनि झरिरहेको हुन्छ। अब हल्का बालुवा त अलिअलि त भइहाल्छ यसमा होइन। अनि जालीबाट छानिएर चाहिँ सुकेर मुनि झरिराखेको हुन्छ क्या। अब यसरी चलाइदिइरहेपछि चाहिँ त्यो भएर अब यतिको भएपछि 2 घन्टा 1 घन्टा 2 घन्टाको अन्तरमा चलाइराख्नुपर्ने हुन्छ। अब चाहिँ यो अलैँची हाम्रो चलाउने बेला भइसकेको छ। अब चाहिँ म टक्कसँगले अलैँची चलाउँछु होइन। अब अलैँची यति फिटिदिइराखेपछि चाहिँ अब यसरी चलाइ बिच बिचमा चलाइराख्नुको कारण चाहिँ कस्तो भने यसको हल्का धुलोहरू हुन्छ नि त यस्तो, योहरू पनि भित्रभित्रको झर्छ अनि यो काँचो र सुकेको हल्का फिटिन्छ अनि अलि छिटो सुक्छ भनेर यसरी चलाइराख्नुपर्ने हुन्छ। त्यही नै हो साथीहरू, अलैँचीमा यसरी चलाउनु चाहिँ एकदम धेरै गाह्रो छ। माथि मुनिबाट आगो भइरहेको हुन्छ, माथि धुवाँ कसै कसै हाँसु हाँसु बनाइदिएको छ धुवाले। अलैँची अब अलिक थोरै थोरै ठिकै ठिकै हुँदाखेरि त घाममा सुकाउँदा पनि एकदम राम्रो हुन्छ, त्यसको क्वालिटी एकदम खतरा बस्छ, रातो पुरै खतरा बसेको हुन्छ क्या क्वालिटी। तर अब यस्तो अलिक धेरै भएपछि चाहिँ घाममा सुकाउनु चाहिँ झ्याउ हुन्छ, फेरि घाम पनि लाग्दैन क्या आज भोलिको दिनमा चाहिँ, त्यही भएर पनि अलिक गाह्रो हुन्छ। नत्र भने चाहिँ घाममै सुकाउँदा पनि हुन्छ। हाम्रोतिर चाहिँ घाममा सुकाउनु सम्भव नभएर चाहिँ यसरी भड्डी बनाएर आगोमै सुकाउँछौँ होइन। मुनिबाट चाहिँ मुढाहरू लाएर आगो फुकिएको हुन्छ अनि यसरी चाहिँ सुकाउनु पर्ने हुन्छ। अलैँची चाहिँ यत्तिको चाहिँ भइसकेको छ, यत्तिको चाहिँ सुकिसकेको छ होइन। आगो चाहिँ अब अलिक ठिक्क लाउनु पर्ने हुन्छ, यो फेरि अलिक ठुलो लगायो भने यो पुरै सबै गोटी पड्किन्छ अनि खास चाहिँ त्यस्तो राम्रो क्वालिटीको हुँदैन। यस्तो सुकिसकेको छ मुनि मुनि चाहिँ होइन, यो फिट्दाखेरि माथि निस्किएको, नत्र भने पुरै मुनि हुन्छ। जाली चाहिँ फेरि यस्तो मसिनो दुलो भएको छ साथीहरू। यहाँ चाहिँ यसको यो बिचको गोटी समेत छिर्दैन क्या, मसिनो गोटीहरू पनि छिर्दैन। भड्डीमा आएको चाहिँ यस्तो मुढाहरू ठुल्ठुलो लाएर गर्नुपर्ने हुन्छ होइन अलैँची सुकाउनुको लागि चाहिँ। यतिको मुढाहरू नलाइकन फेरि भड्डी पनि सुक्दैन, अलैँची सुक्दैन, त्यही भएर चाहिँ लाउनु पर्ने हुन्छ मुढा चाहिँ खतरै गरी। योभन्दा ठुलो चाहिँ फेरि लाउनु हुँदैन, अलैँचीको गोटी पड्किन्छ। अब चाहिँ हाम्रो यो सामानहरू पनि सबै प्याक गर्नुपर्ने हुन्छ होइन। अब चाहिँ हामी यो सामानहरू चाहिँ अर्कै बगानतिर मात्रै युज गर्छौँ। अब यो बगानको लागि सकिएको हो। दसैँ चाहिँ आइसकेको छ साथीहरू, तर पानी चाहिँ पर्नु छोडेको छैन होइन। म चाहिँ भर्खर सुतेर उठेको। यस्तो यता चाहिँ यस्तो मजाले आगो लागिरहेछ। अलैँची कतिको सुकिसक्यो, एकचोटि हेरौँ होइन कस्तो भएर रहेछ। हाम्रोतिर चाहिँ अलैँची बगानमा काम गर्दा चाहिँ हँसिया, यसलाई चाहिँ हँसिया भन्छौँ हामी चाहिँ, यस्तोले फाँड्छौँ होइन। तपाईँहरूकोतिर कस्तोले फाँड्नुहुन्छ साथीहरू कमेन्ट गर्नु होला। अलैँची चाहिँ अब चाहिँ मार्ने बेला हुनु लागिसकेछ। यस्तो धुवा छ नि साथीहरू, यस्तो धुवा छ। आजको मौसम फेरि पानी पर्न आँटिसक्यो, तबबाट चाहिँ कालो मुस्लो भएर आइसक्यो।
हाम्रो चाहिँ आज फाइनल भट्टी चाहिँ रातारात गरेर यहाँनिर मार्दैछौँ होइन। यस्तो धुवा भइरहेको छ नि, यसरी मार्नुपर्ने हुन्छ अलैँची चाहिँ। यस्तो साह्रो धुलो उठ्छ, यो धुलो सबै झार्नुपर्ने हुन्छ। अनि यसको यो झुस बेगारको बनाएपछि चाहिँ लानुपर्ने हुन्छ बेच्नुको लागि, त्यहाँदेखि मात्रै तयार हुन्छ। गाह्रो छ साथीहरू अलैँची बनाउनु चाहिँ।
अलैँची चाहिँ अब यो राति नै भए पनि सुक्खा भएपछि चाहिँ माडिहाल्नुपर्ने हुन्छ, किनभने अब फेरि ओस्यो भने चाहिँ मार्नु गाह्रो हुन्छ नि त, फेरि नै आगो त्यत्तिकै लाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ रातारात गरेर मार्नुपर्ने हुन्छ साथीहरू। अहिले चाहिँ रातिको 10 बज्न आँटिसकेको छ। यस्तो धुलो उठ्छ साथीहरू, यस्तो धुवाँ छ नि फेरि उता चाहिँ
मेरो त मिल्दैन तर हल्का मात्रै दियो।
यो उता।
अब हाम्रो चाहिँ अन्तिम भट्टी रातारात गरेर उठाउँदैछौँ होइन। अलैँची चाहिँ एकदम सुक्खा भइसकेको छ, अब चाहिँ यो बजारमा लानु मात्रै बाँकी हो। सुरुमा तर घरमा लानुपर्ने हुन्छ होइन। अलैँची उठाउनु कस्तो भइरहेको छ दाजु यहाँ? गाइसहरू कस्तो भइरहेछ? पानी परिरहेछ, के भइरहेछ? हावा पुगेछ? ठिकै भन्नु होला नि, अब के भन्नु। पैसा उठाएको हो र होइन? के उठाएको यो?
पैसा धोक्रोमा लगाएको म पुरै।
पैसा धोक्रोमा लाउँदैछौँ है साथीहरू, हामी चाहिँ यसरी लानुपर्ने हुन्छ होइन। अलैँची चाहिँ एकदम दामी बनाइएको छ।
सब भिज्यो यार यो बोरा पानीले।
यो लेमिनेसन छ, लेमिनेसनवाला हो, वाटर प्रुफ हो, केही हुँदैन, दामी छ गाइसहरू।
अँ
अलैँची एकदम खतरा बनिएको छ, तर अब अलैँची सुकेपछि सुकेपछि लाउनै पर्ने हुन्छ बोरामा।
ए फाट्यो क्या।